बागमती प्रदेश प्राविधिक सहायक प्रास 2081 असार 15 गते सोधिएका प्रश्नहरू। यो प्रश्नपत्र तपाईलाई अन्य प्रदेश र सङ्घका लागि पनि महत्त्वपूर्ण रहेको छ। कस्तो सोधेको रहेछ त बागमती प्रदेश 2081 मा? पहिलो प्रश्न, समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षाको विकासमा भएका प्रयासहरू लेख्नुहोस्। समावेशी शिक्षा भनेको हरेक लिङ्ग, जात, धर्म, हैन, सम्प्रदाय, भौगोलिक, आर्थिक, सामाजिक, राजनीतिक कारणले पछि परेका अथवा पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिने शिक्षा अथवा शारीरिक र मानसिक रूपमा अपाङ्गता भएका बालबालिकालाई अथवा व्यक्तिहरूलाई नियमित अध्ययनमा रहेर दिने शिक्षा समावेशी शिक्षा हो। यस्तै मिलाएर लेख्ने साथी। त्यस्तै सेकेन्ड नम्बरमा परिपक्वता भनेको के हो? सिकाइ र परिपक्वता बिचको अन्तर सम्बन्ध। परिपक्वता भनेको के त? उमेरसँगै वृद्धिसँगै आउने परिवर्तन हो। यो मानव विकासमा नभई नहुने प्रमुख आधार हो, हैन। परिपक्वता जैविक प्रक्रिया हो, हैन। परिपक्वता वंशाणुगत मा भर पर्छ। यस्तै मिलाएर लेख्यो साथी। त्यस्तै 3 नम्बरमा रहेको छ उत्तर बाल्यावस्थाका विशेषताहरू लेख्नुहोस् भनेको छ। उत्तर बाल्यावस्थाको अलिकति छोटो परिचय दिने, त्यहाँ परिचय नभने पनि तपाईँले लेख्नुपर्छ। अनि त्यसको विशेषताहरूमा चाहिँ तपाईँले आमा बाउले, मनोवैज्ञानिकले, शिक्षाविदले भनेर टक्क आमा बाउले के भने दुःख दिने उमेर भने फोहोरी झगडालु, हैन, लापरवाही। शिक्षाविदले विद्यालयको उमेर भन्छन्, मनोवैज्ञानिकले शिक्षणात्मक उमेर, खेल उमेर, हैन, त्यस्तै समूहको उमेर, यस्तै यस्तै मिलाएर लेख्ने हो कि साथी। त्यस्तै अब अब्राहम मास्लोको तहगत आवश्यकताहरूको सूची बनाई कुनै एकको, है। अब्राहम मास्लोले के के कस्तो आवश्यकताहरू भनेका छन् त त्यो टक्क भनिदिने। जस्तै शारीरिक, हैन, सुरक्षा पनि चाहियो, सामाजिक चाहियो, हैन, आत्मसम्मान चाहिन्छ, त्यस्तै अन्तिममा आत्मप्रकटीकरण, हैन, त्यो लेख्ने। अनि पछि एउटाको व्याख्या गरिदिने कि साथी, हैन। जस्तै शारीरिक भयो भने अब्राहम मास्लोका तहगत सक्षमताहरूमध्ये के अरे शारीरिक आवश्यकता पनि प्रमुख हो, हैन। यसमा अब विभिन्न अब शारीरिक आधारभूत आवश्यकताहरू घाँसपात कपासदेखि यस्तै यस्तै कुराहरू मिलाएर लेखिदिने कि साथी। त्यस्तै अब अर्को प्रश्न, सिकाइ भनेको के हो? सिकाइको अपवादहरू लेख्नुहोस् भन्छ। सिकाइ भनेको त व्यक्तिको व्यवहारमा आउने स्थायी परिवर्तन हो, हैन। सिकाइ निरन्तर चर्चा, हैन। अनि सिकाइकै सन्दर्भमा एउटा कुनै व्यक्तित्वको तपाईँले परिभाषा लेखिदिनु भने पुग्छ, किनकि 1 नम्बरको मार्क्स छ। त्यस्तै यसका अपवादहरू, है। अपवाद भनेको त हेर्दा सिकाइ जस्तो हुने तर वास्तवमा सिकाइ नभएका के, है, जन्मजात छ, अस्थायी रूपमा, हैन, आउने परिवर्तन छ, हैन, प्रत्यक्ष क्रिया, यस्तै यस्तै धेरै छन् नि साथी, तपाईँले त्यो हेर्नुहोला। त्यस्तै अब सिकाइमा प्रभाव पार्ने के भन्छ यसले भन्दा तत्त्वहरू के के हुन्, हैन। तत्त्वहरू अब 4-5वटा लेखेर हुन्न साथी, 2.5 मा अलि धेरै लेख्नुपर्छ, है। उत्प्रेरणा भयो, पुनर्बल भयो, सिकाइ स्थानान्तरण भयो, स्मरण विस्मरण छ, हैन। त्यस्तै पुरस्कार र दण्ड छ, अभ्यास भयो, हैन। यो बाहेक अन्य के केले पार्छ त, हैन। पाठ्यक्रमले तपाईँले पार्छ, व्यक्तित्वले पार्छ, शिक्षकले पार्छ, हैन। यस्तै यस्तै मिलाएर लेखिदिनु भए तपाईँलाई पुग्छ। त्यस्तै अर्को प्रश्न, नेपालको संविधानले आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गरेको छ, तर अझै पनि विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालयको पहुँचभित्र ल्याउन सकिएको छैन। यस समस्याको सन्दर्भमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। भन्न खोजेको के भने विद्यालयमा सबै बालबालिकाको पहुँच नपुग्नुको कारण के होला र त्यो पहुँच पुगाउनका लागि के गर्नु पर्ला भन्छ। त्यस्तै 8 नम्बरमा शास्त्रीय सम्बन्ध सिद्धान्त, क्लासिकल कन्डिसनल थ्योरी भनेको के हो, त्यो अलिकति लेख्ने साथी। अनि यो कसरी हुन्छ त्यो लेखिदिने। अनि यसको उपयोगिता भन्छ यसले, है, आदत निर्माण, हैन, त्यस्तै तालिम दिने पशुहरूलाई, हैन, शाब्दिक संयोजन सिकाइ भन्छ यसले, खेलकुद प्रभावकारी बनाउन भन्छ, शाब्दिक संयोजन सिकाइ भन्छ, हैन, पुराना खराब बानी हटाउन, हैन, यस्तै यस्तै लेखिदिने साथी मिलाएर। त्यस्तै 9 नम्बरमा पाठ्ययोजना भन्नाले के बुझिन्छ? शिक्षण सिकाइ प्रभावकारी बनाउन यसको भूमिका किन अपरिहार्य मानिन्छ, हैन। दैनिक पाठ्ययोजना भनेको के हो, यसको आवश्यकता के हो भन्न खोजेको हो। त्यस्तै विद्यार्थी केन्द्रित शिक्षण विधिको अर्थ स्पष्ट पार्दै घटना अध्ययन विधिको प्रयोग गर्दा अपनाइने प्रक्रियाहरू लेख भन्छ। शिक्षण सिकाइमा मूल्याङ्कनको महत्त्व दर्शाउँदै निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन बीचको भिन्नता लेख भन्छ। त्यस्तै 12 नम्बरमा सामाजिक परीक्षण भनेको के हो, सामाजिक परीक्षणका प्रक्रियाहरू लेख गर्नुहोस्। त्यस्तै 13 नम्बरमा कक्षाकोठामा विविधता व्यवस्थापन भनेको के हो, विविधता व्यवस्थापन कसरी गर्ने कक्षाकोठामा। त्यस्तै शिक्षकको पेसागत विकासका नमुना मोडलहरूको सूची बनाई कुनै एकको लेख व्याख्या गर्नुहोस् भन्छ।
15 नम्बरमा विद्यालयमा सूचना प्रविधिको प्रयोग प्रभावी हुन नसक्नुका कारणहरू के के हुन् र त्यसलाई प्रभावी बनाउन के के गर्नु पर्ला भन्छ। 16 नम्बरमा कार्यमूलक अनुसन्धानको परिचय दिँदै, कार्यमूलक अनुसन्धान र आधारभूत अनुसन्धानबीच भिन्नता लेख।